नमस्कार, स्वागत छ। अबको खण्ड राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 17 गते शुक्रबार पञ्चाङ्गबाट सुरुवात गर्दैछौं। विक्रम सम्वत 2075 सालको फागुन महिनाको 17 गते शुक्रबार इस्वी सन् 2019 मार्च महिनाको 1 तारिक परेको छ। शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लागा, फाल्गुन कृष्ण पक्षको दशमी तिथि परेको छ भने नक्षत्रमा पूर्वाषाढा नक्षत्र परेको छ। योगमा सिद्धि योग परेको छ भने करणमा भद्राकरण परेको छ। अहिले बिहान 11:29 मिनटसम्म रहन्छ। भद्राकरणको समयमा विशेष काम, ठूलो काम, नयाँ काम, लामो यात्रा नगर्नु भनेर बताएको हुन्छ अथवा जोखिम मोल्ने काम नगर्नु भनेर यसरी बताइएको हुन्छ। सँगसँगै आनन्दादि योगमा प्रवर्धमान योग परेको छ भने चन्द्रमा धनु राशिमा। चन्द्रमा धनु राशिमा रहेका बेलामा ज्योतिषशास्त्रले पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कनु, यात्रामा जानु बढी मात्रामा राम्रो मान्दछ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानु राम्रो मान्दछ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव लिएका कारणले गर्दा सबैका लागि यो दिशा अपनाउनु राम्रो मान्दछ। सँगसँगै अझ बढी फलिफापपूर्ण रहोस्, यात्रा काम दियोस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा वा पूर्व वा उत्तर नै दिशाबाट यात्रामा निस्कन सम्भव छैन भने पनि तपाईले विशेष गरेर घरबाट निस्कने बेलामा कुनै पनि पूजित किसिमका बोट बिरुवा छन् भने त्यहाँ पानी लगाएर निस्कनुभयो भने राम्रो, वा तिनलाई दाहिने परिक्रमा गरेर निस्कनुभयो भने अर्को राम्रो। दिशाको ख्याल गर्नु पर्दैन, यो उपाय हो। र सँगसँगै पूजित किसिमका देव मन्दिर, चैत्य गुम्बा केही छन् भने त्यहाँ पनि दाहिनेबाट परिक्रमा गरेर अनि यात्रामा जानुभयो भने यो दिक्शूल दिशा अन्तर्गतको नराम्रोपन रहँदैन, यो कुराकानी रहन्छ। सँगसँगै यात्रालाई अझ बढी राम्रो बनाउन चाहनुहुन्छ, विशेष काम गर्न चाहँदै हुनुहुन्छ भने घरबाट निस्कने बेलामा घरका अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर यात्रामा जाने, चराचुरुङ्गीलाई खानेकुरा खान दिएर यात्रामा जाने, माग्ने मान्छेहरूलाई केही खानेकुरा वा केही चिज दिएर दान गरेर अनि जाने गर्नुभयो भने उहाँको आशीर्वाद तपाईँलाई रहन्छ र त्यस आशीर्वादले तपाईँको काम बन्नेछ। यस अर्थमा हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, फलोस् फुलोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मङ्गल भावका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि महत्त्वपूर्ण काम धेरै नै बन्नेछन्। लगनशिलता र इमान्दारिताको प्रशंसा गर्नेहरू पाइएला र मनमा शान्ति छाउनेछ।
वृष राशि,
वृष राशिका लागि भने आर्थिक क्षेत्रमा प्रशस्त लाभ हुने संकेत छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा पनि दिन अत्यन्त राम्रो छ, एकदमै राम्रो छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यापारमा पनि सुधार आउनेछ भने यात्राको क्रममा लाभ मिल्नेछ। सन्तानबाट पनि सुख पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्यमा अचानक गडबडीको संकेत गर्दैछ। त्यसले गर्दा रुपैयाँ पैसाको हानि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने पढाइमा सफलता पाउने, आफन्तहरूको सहयोग र बौद्धिक उन्नतिको काममा सफलता मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने आज तपाईँको खर्चभन्दा कमाई नै बढी हुने योग छ। छरछिमेकबाट सरसहयोग प्राप्त होला।
तुला राशि,
तुला राशिका लागि भने नयाँ तथा थालेका कामहरू सहजै बन्न सक्ने दिन्छ। काम गर्न मन जानाले चिताएको काम सहजै बन्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आगो तथा हतियारबाट अत्यन्त सावधान हुनुहोला। आज तपाईँको कुरा काट्नेहरू सक्रिय रहनेछन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्ने दिन्छ। कसैबाट अपमानित पनि भइएला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने अल्झेको काम बन्नाले मनमा एक किसिमको हर्षोल्लास छ होला। पढाइमा पनि खासै राम्रो प्रगति हुने छैन कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। कुरा काट्नेहरूको मुख बन्द हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने भौतिक साधनको क्षतिले अनावश्यक धन नाश होला। मनमा पीडाले डेरा जमाउन सक्छ, यो कुरा विचार गर्नुहोला। शरीरमा रोग लाग्न सक्छ, खानपानमा विशेष सावधान हुनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ राम्रो समय, सावधान हुनुपर्ने समय आदि कुराहरू। आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहानको कुरा 8:33 देखि 9:33 रहन्छ। यो समयमा गर्नुभएको काम राम्रो हुन्छ। यो समय चन्द्रहोराको हो। चन्द्रहोरा लाभ बेला ज्योतिषशास्त्रमा राम्रो काम गर्नका लागि धेरै नै राम्रो मानिन्छन् भने राहुकाल सावधान हुनुपर्ने समय बिहान 10:51 देखि 12:17 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका काम, सामाजिक काम, धार्मिक काम, यी कामहरूले खासै फलिफाप दिँदैन वा मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ, यसरी बताएको हुन्छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला। राहु कालमा कहिले पनि विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, विशेष काममा निस्कँदै हुनुहुन्छ भने आज दुध, सेतो वस्तु, यी चिज वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। तपाईँको यात्राले फलिफाप दिनेछ। यसलाई सृजनशीलताका आधारमा, मानसिक सृजनशीलताका आधारमा राम्रो भनेर बताउँछ आजको लागि। यसलाई दोहद पनि भनिन्छ। तपाईँ यात्रा गर्ने दिशापट्टि दिक्शूल, दिशाशूल वा त्यो दिशामा जाँदा दुर्घटनाको सम्भावना पर्दैछ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि बचाउनका लागि यो दोहद खाएर यात्रामा जानु राम्रो मान्दछ भने अर्को कुरा रहन्छ, गर्भवती महिलाले यी चिज खानुभयो भने जन्मने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहेको छ। यो कुरा रहेको छ। यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ, त्यो दुर्घटना परियो नै भने पनि कसो कसो दिमागले सही निर्णय गर्न पुग्नेछ र दुर्घटनाबाट तपाईँ बच्न सक्नुहुन्छ, यसरी बताइन्छ दोहदको सेवनले। अनि सँगसँगै आजलाई साइज जुरेका राम्रा राम्रा कामहरूमा चाहिँ विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीतको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीले केही दिन अगाडिदेखि राशिफलदेखि लिएर अनि अन्य राशिका लागि वा बारका आधारमा के काम गर्दा राम्रो हुन्छ यो जानकारी गराउँदै थियौँ। आज हामी यो शुक्र ग्रहको बलवत्ताका आधारमा शुक्र ग्रह बलवान रह्यो भने व्यक्तिलाई सुख सुख मिल्छ अरे। सुख अनि दुःखको अनुभूतिको कुराकानी हो। महलमा पनि व्यक्ति दुखी रहन सक्छ र झुपडीमा पनि व्यक्ति सुखी रहन सक्छ। यो कुराकानीसँग र शुक्र ग्रहको काम र फल वा दोषका बारेमा कुराकानी जोड्दैछौँ। शुक्र ग्रह सकारात्मक हुन सक्छ, नकारात्मक हुन सक्छ, बलवान हुन सक्छ, कमजोर हुन सक्छ तपाईँको कुण्डलीमा। यो रह्यो कुण्डलीमा रहने कुरा। तर कुण्डलीमा त के छ के छ सबैलाई कसरी थाहा हुन्छ र? त्यो ज्योतिषशास्त्रको अध्ययनको विषय हुन सक्छ, विश्लेषणको विषय हुन सक्छ, ज्योतिषशास्त्रमा जाँदा देखाउँदा बताउने कुरा हुन सक्छ। तर आफैले थाहा पाउनका लागि तपाईँ प्राय प्राय तपाईँ वा तपाईँका आफन्त, इष्टमित्र, साथीभाइ, छरछिमेक जो कोही प्राय प्राय खुसी रहनुहुन्छ, कस्तो त्यो मान्छे त कस्तो दुःख परेको बेलामा पनि त्यत्रो दुःख जस्तो महसुस गर्दैन, खुसी रहन्छ, सधैँ हाँसिरहेको देख्छु म भन्ने कसैका लागि वा आफ्नै लागि लाग्दैछ भने तपाईँको ग्रह शुक्र ग्रह राम्रो छ कुण्डलीमा। अब कोही मान्छे धन सम्पत्ति पनि छ, विद्या पनि छ, राम्रै पनि भएको छ, तर पनि प्राय प्राय ऊ तनावमा रहन्छ, प्राय प्राय के भएन, के बिग्रियो, नासियो मात्रै कुराकानी गरिरहन्छ भने त्यो व्यक्तिको शुक्र ग्रह राम्रो छैन। शुक्र सुख, सुविधा, सौन्दर्य यो सँग सम्बन्ध राख्ने। अब गुड फ्राइडे भनेर हामी जोडिरहेका हुन्छौँ। किन गुड फ्राइडे भन्नु पर्यो? फ्राइडेलाई किन गुडसँग जोड्नु पर्यो? गुड स्याटरडे भन्दा हुन्थ्यो, गुड सन्डे भन्दा हुन्थ्यो, फ्राइडेलाई किन जोड्नु पर्यो? अब यहाँ रमाइलोसँग, मनोरञ्जनसँग, हर्षोल्लाससँग, विलासितासँग जोडिएको ग्रह हो शुक्र।
त्यस अर्थमा संसारमा नै शुक्र ग्रहलाई सुख सुविधा अन्तर्गतको, सौन्दर्य अन्तर्गतको, रमाइलो अन्तर्गतको कुराकानीमा राखिएको छ। यसका लागि अब तपाईको कुण्डलीमा शुक्र कुपित छ कि राम्रो छ भन्ने कुरा कुण्डली हेराएर बताउने कुरा एउटा, रिपोर्ट आउने कुरा एउटा, तर आफैले पनि विचार गर्न सक्नुहुन्छ प्राय प्राय म दुखी रहन्छु, प्राय प्राय मलाई टेन्सन हुन्छ, तनाव हुन्छ भन्ने हैन। हरेक व्यक्तिले बुझ्नुपर्छ शुक्र ग्रह कमजोर छ। अब शुक्रको उपचार अन्तर्गतको कुराकानी जोड्छौँ अथवा मात्रात्मक हिसाबमा कम कम सुख प्राप्त हुन्छ, बढी मात्रामा तनावै मात्रै हुन्छ भने पनि विचार गर्नुपर्ने हुन्छ। ल, कहिलेकाहीँ कसै कसैलाई कुनै कुनै दुःख आउला, व्यथा आउला, त्यो आउने सामान्य कुरा हो। भगवानलाई पनि त्यस्तो पर्छ। रामचन्द्र वनवास बस्नु पर्यो, सीतामाता हरण भएर गयो, कृष्ण भगवानको के दोष थियो र जेलमा जन्मनु पर्यो, लुकाई लुकाई हुर्काउनु पर्ने स्थिति भयो, कस्ता कस्ता राक्षसहरूले मार्न खोजे। भगवानलाई पनि त्यस्तो पर्छ, कसलाई यस्तो पर्दैन र दुःख? तर त्यसलाई बिर्सने कि सम्झने भन्ने कुरा सधैँ नै राम पनि हँसिलो अनुहारको, कृष्ण भगवान पनि हँसिलो अनुहारको, हैन, हँसिलो हँसिलो देखिन्छ। अब यहाँनेरि तपाईँ हामीमा पर्ने दुःखको पनि व्यवस्थापन, एउटा दुःखले, एउटा कुनै सङ्कटले ठूलो सम्भावना लिएर आएको हुन्छ, त्यो सम्भावनालाई तपाईँ खोल्ने कि नखोल्ने भन्ने कुरा रहन्छ र सम्भावनालाई खोल्नका लागि शुक्रको मन्त्र, शुक्रको उपचार, शुक्रको रङको प्रयोग अधिक मात्रामा गर्नु राम्रो मान्दछ। अब कसरी यो कुराकानी जोड्छौँ। अब शुक्रले दिने सुख सुविधा अनि शुक्राणु शुक्रकीटसँग पनि सन्दर्भ जोडिन्छ। सन्ततिको मात्रात्मक हिसाबको कुरा र सन्तति खुसी खुसी जन्मन्छ कि दुखी दुखी जन्मन्छ भन्ने कुरासँग पनि केही केही सन्दर्भ जोडिन्छ। र सँगसँगै शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्रको उच्चारण अधिक मात्रामा पढ्नुभयो भने तपाईँलाई प्राय प्राय दुःख लाग्छ, प्राय प्राय तनावमा रहनुहुन्छ, प्राय प्राय के बिग्रियो, के नासियो, के के न भयो जस्तो, के के न गरौँला थियो तर खोइ केही भएन, जीवनमा केही गर्न सकिएन भन्ने मनमा लागिरहेको छ भने तपाईँले शुक्रको मन्त्र पढ्नुहोला, ओम सुम शुक्राय नमः। शुक्रको धेरै मन्त्र पढ्ने। अब सँगसँगै यस्तै स्थितिमा तपाईँले इन्द्रायणी देवी माताको दर्शन गर्न सक्नुहुन्छ, यस्तै स्थितिमा सेतो फूल बोट बिरुवा हुर्काउन सक्नुहुन्छ, यस्तै स्थितिमा सेतो चिजहरू ग्रहण बढी मात्रामा गर्न सक्नुहुन्छ। यति कुपित छ भने को कुरा। अब मन र मस्तिष्कको कुराकानी यहाँनिर थोरै जोड्छौँ। मनलाई कति पनि सुखले पुग्दैन, अझ धेरै सुख चाहिन्छ, सधैँ सुख चाहिन्छ, हरेक मान्छेले सुख दिउन् भन्ने चाहिन्छ। बिहान पनि सुख होस्, दिउँसो पनि सुख होस्, राति पनि सुख होस्, घरमा पनि सुख होस्, अफिसमा पनि सुख होस्, देश विदेशमा जहाँ जाँदा पनि सुख होस्, सबैले सुख दिउन्, धेरैभन्दा धेरै दिउन्। यस्तो त कहाँ हुन्छ र कहिले हुन्छ र कसैलाई हुँदैन। यस अर्थमा तपाईँको सुखको व्यवस्थापन ठिक ढङ्गमा होस् भन्नका लागि पनि मन्त्र यही नै हो, ओम सुम शुक्राय नमः। अब फेरि अर्को कुराकानी रहन्छ, मन र मस्तिष्कको कुराकानी जोड्दैछौँ। सुखको मात्रा भए पनि सुख भए जस्तो हुँदैन, विकृत किसिमको मानसिकता आउँछ। जस्तो यौनिकतामा विकृत किसिमको मानसिकता आउँछ, हुन्छ नि, पर स्त्री गमनम पर पुरुष गमनम भन्ने एउटा शब्द रहन्छ ज्योतिष शास्त्रमा। अन्य स्त्री वा अन्य पुरुषसँगको यौनिकताका आधारमा अधिक मात्रामा एडिक्सन छ, बढी नै लगाव छ, होइन, एकदम मन गएको गई गर्छ, यौनिकताका आधारमा मन पराइरहिन्छ अथवा त्यसमा निर्लिप्त भइसकिएको छ, एडिक्सन भइसकेको छ भने पनि तपाईँ त्यहाँबाट निस्कन सक्नुहुन्छ, होइन। तपाईँ यौनिकताका आधारमा परपुरुष वा पर स्त्रीसँग सहवासमा रहनुहुन्छ वा केही गर्नुहुन्छ, त्यसमा एकदम विकृत भइसकेको छ, समस्या भइसकेको छ र पनि मनले मानसिकताले त्यसको व्यवस्थापन गर्न सकिरहेको छैन भने पनि तपाईँले शुक्रको अनुष्ठान, पूजा, सेतो सेतो वस्तुहरूको दान गरेर हटाएर अरूलाई दिएर धेरै सेतो वस्तुको दान गरेर शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गरेर त्यस किसिमको विकृत किसिमको मानसिकतालाई व्यवस्थापन गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ आजका लागि। शुक्रको मन्त्र, शुक्रको विधि बतायौँ। हामीलाई तपाईँ कहाँबाट, कुन माध्यमबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई युट्युबमा लेख्न सक्नुहुन्छ। हामी आगामी दिनमा कस्ता कस्ता कुराहरू अझ बढी मात्रामा लिएर आउँ, तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी लिएर आउनेछौँ। हामीलाई युट्युबमा भेट्नका लागि तुलसी गुरु 9841405073 यो मोबाइल नम्बरबाट भेट्न सक्नुहुन्छ। भाइबरमा पनि यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ र सँगसँगै भेट्न आउन वास्तु, चिना, कुण्डली, साइत, मुहुर्त बुझ्नका लागि पनि यही नम्बर नै हो। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।